नमस्कार, म सीता छाराङ राई, लुमा घरेलु अल्लो कपडा उद्योगको सञ्चालिका पनि हो। र अहिले चाहिँ मैले यो शापित फिल्म चाहिँ मेरो आफ्नै आयोजनामा यो सुन्दरहैँचाको पानस पार्टी प्यालेसमा आयोजना गर्न लागिरहेका छौँ। यो चाहिँ अहिले आज 5 गते भयो भनेपछि 10 गते चाहिँ हामी 10 गते ठ्याक्कै 11 बजे यहाँनिर कार्यक्रम फिल्म चाहिँ हामीले सो गरिरहेका छौँ। त्यसमा सबैलाई हामीले निमन्त्रणा पनि कतिलाई त गरिसकेका छौँ, होइन? त्यस पछाडि छुट्नुभएका धेरै हाम्रो आम दर्शकहरूलाई चाहिँ म त्यो फिल्म हेरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजना सुन्दरहैँचावासी, अब बेलबारी, होइन, सुनसरी हाम्रो नजिक भनेको त यति मात्रै हो नि त। त्यसले गर्दाखेरि यति नजिकैको चाहिँ सबैजनालाई यो फिल्म हेरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। यसले छुट्टै इतिहास बोकेको छ एउटा, होइन? यो चाहिँ शापित भन्ने बित्तिकै शापित भनेको चाहिँ एउटा भाषिक शब्द पनि हो, तर उहाँहरू हाम्रो मिनी म्याडमहरू, अब धेरैजना म्याडमहरू धेरैजनाले खेल्नु भएको छ, होइन? एकदमै राम्रो नाट्य पनि गर्नुभएको छ उहाँहरूले, होइन? के अरे, अब हामी चाहिँ यो फिल्मलाई एकदमै सफलतापूर्वक सम्पन्न गर्यो भने यस पछाडिको चरणहरूमा हामी अन्य फिल्महरू पनि आयोजना गर्ने प्लानमा पनि छौँ। र यो 10 गते चाहिँ हामीले विशेष गरेर विभिन्न सेक्टरका व्यक्तित्वहरूलाई नै हामीले चाहिँ इन्भिटेसन पनि गरेका छौँ। र बाँकी छुट्नुभएका सम्पूर्ण स्थानीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई यो फिल्म हेरिदिनुको लागि फेरि पनि सुन्दरहैँचाको एकदमै राम्रो पानस पार्टी प्यालेस, हाम्रो यो प्यालेसमा चाहिँ जहिले पनि कार्यक्रम गर्छौँ। यसमा आएर चाहिँ 11 बजे सबैजना आएर हेरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु।
चलचित्र कस्तो छ, कस्तो बनेको छ यो?
यो चलचित्र चाहिँ एउटा आत्मिक कथा। त्योभन्दा पनि आत्माभन्दा हाम्रो आत्मा जुन हामी मर्छौँ, मर्दै गर्दाखेरि चाहिँ हामीले जुन कुराहरू चाहिँ पाइरहेका छैनौँ बाँचेको जीवनमा, ती बाँचेको जीवनमा नपाएका कुराहरूले चाहिँ हाम्रो आत्मामा भड्किरहेको हुन्छ क्या। त्यो चाहिँ यो शापित भनेको चाहिँ त्यही हो, भड्किएको आत्माहरूको विशेष कथा हो। त्यसमा सबै कुराहरू पर्छन्। अब म अलिकति उता निर्देशकलाई पनि जोड्न चाहन्छु, यो चाहिँ निर्देशकले नै भनिदिनुहुन्छ।
नमस्कार, म यस चलचित्रको चलचित्र निर्देशक रूपक राई। र अहिले हामीले यो सुन्दरहैँचा 10 स्थित पानस पार्टी प्यालेसमा यही आउँदो 10 गते, जेठ 10 गते हामी कार्यक्रम गर्न लागिरहेका छौँ। र सर्वप्रथम त हाम्रो सम्पूर्ण यहाँ रहनुहुने हाम्रो दाजुभाइ, दिदीबहिनी, आमा बुवा सम्पूर्णलाई हामीले विनम्र अनुरोधसहित यहाँ पानस पार्टी प्यालेसमा यहाँहरूलाई निमन्त्रणा गर्छौँ यही जेठको 10 गते आइतबार। र विशेष यो चलचित्र अहिले हामीले फरक किसिमले गरेका छौँ। यो जुन हाम्रो किराँती मिथकभित्रकै एउटा सानो अंशलाई लिएर चाहिँ हामीले यो चलचित्र बनाएका छौँ। यो भड्केको आत्मा भनौँ न, सिधै भन्दा, शाब्दिक अर्थ पनि खुलाइहालौँ, होइन? यो फिल्म चाहिँ विशेष अहिले हामीले यही हाम्रै स्थानीय बलबुतामा हाम्रै स्थानीय भित्रको कलाकारहरूलाई एउटा सिकाउँदै सिकाउँदै हामीले यो चलचित्र निर्माण पुरा गरेका छौँ। र अब हामी यहाँहरूलाई जिम्मा दिन्छौँ र सम्पूर्ण दर्शकहरू आएर यसको कमेन्ट हामीलाई दिनुहुन अनुरोध गर्दछौँ। धन्यवाद।
यदि म
म लड्छु रागिनीको लागि, म दिन्छु उसलाई साथ।
मेरो आफ्नै संसार बसिसक्यो।
कुरा त सुन।
Please don't disturb me.
पुलिसलाई भन्ने, भन्नेका हालत भवं भवानी सहितं नमामि।
रागिनी र तिम्रो भेट कहिले र कहाँ भएको थियो?
धन्दामा गडबड र हिसाबमा गडबड, भोटेले जान्दैन कपाल पाटेर।
हामी पनि कहिले यस्तै ठुलो घर बनाउनु है।
तिमी नुमाङलाई छोडिदेऊ।
नमस्कार सम्पूर्णमा, म अशोक कुलुङ, लुमा घरेलु अल्लो कपडा उद्योगको सञ्चालक। यही मिति 2083 जेठ 10 गते आइतबारको दिन ठिक बिहानको 11 बजे सुन्दरहैँचा नगरपालिका वार्ड नम्बर 10 पानस पार्टी प्यालेस स्थित हाम्रो लुमा घरेलु अल्लो कपडा उद्योगको आयोजनामा हामीले यो शापित मुभी प्रदर्शन गर्न लागिरहेका छौँ।
त्यसैले यो हाम्रो सुन्दरहैँचा नगरपालिकाका सम्पूर्ण बुद्धिजीवी महानुभावहरू, बेलबारी नगरपालिका, केराबारी गाउँपालिका, इटहरी उपमहानगरपालिका, जति पनि यो क्षेत्रमा आउन सक्नुहुने बुद्धिजीवी महानुभावहरूलाई यो हाम्रो किराँती कथानक चलचित्र भनिसक्नुभएको छ निर्देशकज्यूले। यो मुभी किराँती कथानक भए तापनि यसमा रोल मोडेल गर्नुहुने सबै नेपाली जनसमुदाय हुनुहुन्छ, खस आर्यदेखि लिएर सबैजनाले यसमा आफ्नो कला चाहिँ प्रस्तुत गर्नुभएको छ। त्यसैले उहाँहरूको कलाको सम्मानको लागि, किराँती कल्चर बुझ्नको लागि, किराँती इतिहासको एउटा संरक्षण र सम्वर्धन गर्नको लागि हाम्रो कलाकारहरूले जुन रूपमा मेहनत गर्नुभएको छ, निकै लामो समय मेहनत गरेर यो पर्दा तयार गर्नुभएको कोशी भिजन फिल्म्स प्रालिद्वारा उत्पादन गरिएको यो फिल्मलाई यहाँहरूले आफ्नो 1.5 घन्टाको समय दिएर पक्कै पनि यहाँहरूको जुन सल्लाह सुझावको साथमा यो फिल्मलाई सफल बनाउन सहयोग गर्नुहुनेछ भन्ने विश्वासका साथमा हामीले यो फिल्म आयोजना गरेको छौँ। हामी सम्पूर्णलाई यो भिडियो मार्फत हामीले निमन्त्रणा गर्दछौँ। तपाईँहरू मार्फत यदि पत्राचार हामीले गरेर पनि आइपुगेन भने यही भिडियो मार्फत हजुरहरूलाई निमन्त्रणा गर्दै तपाईँहरूलाई हामी वेलकम गर्न चाहन्छौँ। प्लिज हामी सबैले नेपाली सभ्यतालाई बचाउँ। Thank you so much. आइदिनु होला। यही मिति 2083 ज्येष्ठ 10 गते आइतबार, सुन्दरहैँचा नगरपालिका वडा नम्बर 10, पानस party palace. Thank you so much.